भएको अहिले?
म चाहिँ तपाईँको बिहान टाइगर हिलबाट आएको।
कति बजी टाइगर, कति बजी जानुभयो?
टाइगर हिलबाट चाहिँ म बतासेमा आइपुगेको चाहिँ तकरिबन 6:30मा आइपुगेको।
हजुर।
6:30देखि अहिले म बतासेबाट यहाँ बोक्सी झोडा आइपुगेँ। 7:30, 8:30, 9:30 हुन आँट्यो, 3 घन्टा।
यहाँ टाइगर हिलबाट तपाईँ यहाँ बतासे आउनु 3.5 घन्टा लाग्यो।
3.5 घन्टा लाग्यो।
अब दार्जिलिङ पुग्नु कति लाग्यो?
अब दार्जिलिङ पुग्नु चाहिँ अब कति लाग्छ, या आधा घन्टा पनि लाग्न सक्छ या सारा दिन पनि लाग्न सक्छ। अब यो जुन प्रकारले गाडीको पोजिसन हेरेर गाडी हल्लिएको छैन 3 घन्टादेखि भनेपछि अब कति घन्टा लाग्छ भनेर मैले अनुमान गरेँ।
यो जामको मुख्य कारण चाहिँ के होला हौ? यहाँको यी गाडीहरू पनि आइरहेको छ,
होइन, कारण चाहिँ
यो गाडीहरू चाहिँ किन यो वान वे माथिबाट छोड्दा हुन्थेन र?
अनि यो चाहिँ अलिकति ट्राफिक म्यानेजमेन्ट पनि राम्रो नभएकोले गर्दामा पनि भन्छु। अर्को कुरा त के छ, अब गाडी पनि बेसी नै छ, मान्छे टुरिस्ट आएको छ। र म विशेषै भन्नु चाहिँ कसलाई चाहन्छु भने हाम्रो टुरिज्म डिपार्टमेन्टको जति पनि चिफहरू हुनुहुन्छ, सेक्रेटरी, चिफ सेक्रेटरीहरू हुन्छ, सभासदहरू हुन्छ, उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ जाम भयो ठिकै छ, सानो जग्गा छ, गाडी बेसी छ, जाम हुन्छ।
सेक्रेटरी, सभासद,
तर यहाँनिर यो जति पनि घुमदेखि दार्जिलिङसम्म आउँदाखेरि 4 घन्टा 3 घन्टा त अहिले एभ्री डे लाग्दैछ टुरिस्टलाई। तर यति दिन यति समयसम्म गाडीमा टुरिस्टहरू बस्नु, यात्रीहरू गाडीमा बस्नु यो मामुली बात होइन।
झाडा पिसाब लाग्यो भने चाहिँ
अरू कुरा त केही पनि होइन, म केही भन्नु चाहदिनँ। मेन झाडा पिसाब लाग्यो जेन्ट्सलाई त केही छैन, यताउता भइहाल्छ। लेडिजहरूलाई झाडा पिसाब लाग्यो भने घुमदेखि दार्जिलिङसम्म 3 घन्टा 4 घन्टा लाग्दैछ। 3 घन्टा 4 घन्टामा कुनै पनि मानिसलाई झाडा पिसाब लाग्दैन।
लु तपाईँ बोल्दा बोल्दा यहाँ हेर्नुहोस्, अब ट्रेन आइदियो। अब
यो ट्रेन हेर्नुहोस्,
चलाएको हेर्नुहोस् है, कस्तो स्पिडले आउँछ अब गाडी यस्तो छ।
यो ट्रेन फेरि एक एक घन्टामा चल्छ।
ट्रेनले डेली गाडी हिँडाउँदै जान्छ। अब के हेर्नुहोस् है, यो त बिजनेस भइरहेछ अहिले।
अब होइन नि, यो यसरी चल्ने जग्गै होइन यो। यस्तो सानो जग्गा, कन्जेस्टेड एरिया छ, गाडी अहिले चलाउ न, लिमिटेड चलाउ। यो टुरिस्ट यिनीहरूकोमा टुरिस्ट आयो भन्दामा बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म चलाउनु, अहिले 8 बजीसम्म चल्छ।
8 बजीसम्म चलाउँछ अहिले त ट्रेन।
यो हो, यिनीहरू सबै कन्ट्रोल गर्नुपर्छ। मेन त हाम्रो टुरिज्ममै नै फ्लेक्सिबल भएर गएको छ।
मेन चाहिँ अहिले डिजल ट्रेन चाहिँ दार्जिलिङमा बन्द गर्नुपर्ने स्थिति भइरहेछ। यो चाहिँ अब सक्ने चाहिँ एउटैजना नेता छ, उहाँ चाहिँ हुनुहुन्छ राजु विष्टज्यू।
दार्जिलिङ बन्द गर्नुपर्ने, यो तपाईँको मेन मेन जग्गामा टोइलेट बाथरुम हुनुपर्ने। अरू कुरो त सबै बर्दास्त गर्छ, तर टोइलेट बाथरुम त बर्दास्त गर्नु सक्दैन नि त। त्यो हुनुपर्ने, खोइ त्यसको व्यवस्था। यहाँनिर टुरिज्मै पुरै कोल्याप्स भएर गएको छ। म चाहिँ मेन चाहिँ दोष चाहिँ कसलाई दिन्छु, टुरिज्मलाई दिन्छु। म अरू कसैलाई केही भन्नु चाहदिनँ। अब ट्राफिकहरू त अब के छ, गाडी ज्यादा छ, जबसम्म फ्लाइओभर बनिँदैन तबसम्म चाहिँ यो दार्जिलिङको समस्याको समाधान हुनु सक्दैन।
हवस्, धन्यवाद।